नमस्कार, म डाक्टर दीपक चौधरी। अहिले म भुटानको बारेमा केही भन्न लागिरहेको छु। मेरो भुटान भ्रमणको दौरान मैले देखेका भोगेका कुराहरूलाई विकासको सन्दर्भमा डेभलपमेन्ट पर्सपेक्टिभबाट मैले केही कुराहरू राख्नेछु। भुटान भन्न साथै नेपालसँग नजिकै छ, ल्यान्डलक कन्ट्री र सानो देश हो। लगभग लगभग 40,000 स्क्वायर किलोमिटर हो के अरे, नेपालको पुरा भागभन्दा पनि आधाभन्दा पनि सानो भने जनसङ्ख्या लगभग 7.75 लाख रहेको छ, जसमध्ये 22% जनसङ्ख्या चाहिँ नेपाली भाषीहरूको रहेको देखिन्छ। भुटान वास्तवमा जान सजिलो छैन है। म चाहिँ असम युनिभर्सिटी र पारो कलेज बिचको एउटा कन्फरेन्सको लागि मलाई इन्भिटेसन आएको थियो र म त्यहाँबाट गएको थिएँ। भुटान जानलाई भिसा चाहिन्छ र प्रति टुरिस्ट भिसामा चाहिँ प्रत्येक नाइटको चाहिँ $100 तिर्नु पर्दछ। यसकारण अलिकति महँगो छ र भिसा लिनलाई एक्लैले हुँदैन, त्यहाँ कुनै ट्राभल एजेन्सी वा गाइड थ्रु जानुपर्दछ। त्यो गाइड नभए तपाईँलाई भिसा पाउनुहुन्न र भुटान घुम्न सक्नुहुन्न होइन। भुटानको बारेमा भनिरहनु पर्दा त्यहाँको चाहिँ ऐतिहासिक र सांस्कृतिक पक्ष चाहिँ हेर्ने हो भने नेपालसँग नजिक छ होइन। त्यहाँ बुद्धिज्मलाई मानिन्छ, विशेष गरेर गुरु पद्मसम्भवले आफ्नो ध्यान प्राप्ति गरिसकेपछि त्यो पद्मसम्भवको जुन चाहिँ बुद्धिज्मको जुन स्पिरिट छ त्यसलाई चाहिँ त्यहाँ रेस्पेक्ट गरिन्छ, मानिन्छ र पुजिन्छ भुटानमा, जसलाई चाहिँ तिब्बतन भर्सनमा गुरु रिन्पोचे भनिन्छ होइन। एउटा अवतारीको रूपमा उनले चाहिँ वज्रयाना बुद्धिज्मलाई चाहिँ आफ्नो कला कौशल तान्त्रिकहरूद्वारा चाहिँ बुद्धिज्मलाई चाहिँ तिब्बतसम्म फैलाएको कुरा छ गुरु पद्मसम्भवले। र त्यहाँ पारोभन्दा 20-25 किलोमिटर पर उत्तरतर्फ एउटा पहाडको खोजमा टाइगर नेस्ट पनि रहेको छ, जहाँ चाहिँ गुरु पद्मसम्भवलाई मानिन्छ, पुजिन्छ र म त्यहाँ पनि गएको अवस्था थियो, जुन अत्यन्त पवित्र धार्मिक स्थलहरू मध्येको एक हो भुटानमा भने। धेरै भुटानीहरू नेपाल आउँदो रहेछन्, विशेष गरेर धार्मिक उद्देश्यको लागि। तिनले लुम्बिनीलाई त मान्ने नै भए भने अर्को चाहिँ बौद्ध यो स्वयम्भू र अर्को भनेको चाहिँ हलेसी खोटाङको, त्यहाँ उसलाई चाहिँ मान्ने रहेछन्, किनभने त्यहाँ गुरु पद्मसम्भवले ध्यान गरेको र केही त्यहाँ नयाँ कुराहरू आविष्कार गरेको, चमत्कार गरेको कुराहरू छन् होइन। यसरी चाहिँ ऐतिहासिक र सांस्कृतिक रूपमा नेपाल र भुटानको सम्बन्ध रहेको छ, विशेष गरेर बौद्ध सम्प्रदायसँग बौद्धिक पर्सपेक्टिभबाट रहेको छ भने भुटानमा अहिले पनि राजतन्त्रात्मक व्यवस्था रहेको छ। यद्यपि त्यहाँ 2008 देखि चाहिँ संवैधानिक राजतन्त्र रहेको छ, संसदीय दल जहाँ दुईटा पार्टी हुने गर्दछ र त्यसमध्येबाट विजय हुनेलाई चाहिँ प्रधानमन्त्री हुने चलन छ होइन। यस किसिमले राजनीतिक व्यवस्था रहेको छ भने हामीले भुटान जाने क्रममा चाहिँ दुईटा अप्सनहरू छ। एउटा प्लेनबाट जान सक्नुहुन्छ होइन, पारो छ, काठमाडौँदेखि पारोको फ्लाइट छ भने अर्को चाहिँ इन्डियाबाट बाई ट्राभलिङ बाई ल्यान्डबाट अर इन्डियाको चाहिँ बागडोगरा या विभिन्न एरोप्लेनबाट चाहिँ एयरपोर्टबाट चाहिँ पारो एयरपोर्टसम्मको लिङ्केजहरू छ। म चाहिँ काकरभिट्टाबाट गएको थिएँ। काकरभिट्टाबाट नेपालको इमिग्रेसनमा स्ट्याम्प लगाइसकेपछि पारी पानी ट्याङ्की छ, त्यहाँ पनि एराइभल स्ट्याम्प लगाइसकेपछि त्यसपछि सिलगढी जानुपर्दछ। सिलगढी गइसकेपछि त्यहाँ बस, ट्याक्सी वा रेलको माध्यमद्वारा चाहिँ जाइगाउँ भन्ने छ, भुटान र भारतको सिमाना, जुन चाहिँ सानो भए पनि बजार ठुलो एकदम डेन्स बजार छ। त्यो बजार चाहिँ एकदम चहलपहल धेरै हुँदो रहेछ त्यहाँ। त्यहाँ गइसकेपछि इन्डियन इमिग्रेसनमा चाहिँ स्ट्याम्प लगाएपछि बल्ल इन्डियन सेक्युरिटीबाट चाहिँ पास हुनुपर्दछ र त्यहाँ पास भइसकेपछि बल्ल भुटानतर्फ भुटानको इमिग्रेसनमा गइन्छ र डकुमेन्टहरू कम्प्लिट छ भने तपाईँलाई भुटान जान पाइयो। त्यस किसिमले अलिकति स्ट्रिक्ट छ, डकुमेन्ट चाहिँ एकदम पर्फेक्ट हुनुपर्दछ। यस किसिमले पारिपट्टिको जाइगाउँ पारिपट्टिको गाउँ एउटा सानो चिटिक्क र बिजनेस पर्पोजले खडा गरेका छन्। त्यहाँ धेरै व्यावसायिक कार्यालयहरू छन् भुटानको। र हामी भुटानतर्फ गइसकेपछि त्यहाँ चाहिँ भुटनिजहरूकै गाडी थियो, त्यसमा हामी गयौँ। त्यहाँ प्रायःजसो हाम्रो कन्फरेन्समा धेरैजसो चाहिँ इन्डियन, अधिकांश इन्डियन थिए, असम युनिभर्सिटी र विभिन्न इन्डियाको विभिन्न युनिभर्सिटीका केही बङ्गाली थिए भने एउटा स्विजरल्यान्डको हुनुहुन्थ्यो। हामी चाहिँ गाडीमा चढेर गयौँ। केही पर गएपछि पहाड आउँछ, पहाडबाट चाहिँ सुरु हुन्छ भुटानको यात्रा र त्यहाँ एउटा चेक पोस्ट छ, त्यहाँबाट चेक भइसकेपछि मात्र अब तपाईँ फर्मल्ली भुटान इन्ट्री हुने भयो। अब इन्डियन र बङ्गलादेशीहरूलाई चाहिँ पासपोर्ट चाहिँदैन, कुनै आइडेन्टिटी कार्ड, आधार कार्ड भए पुग्दछ। त्यसको आधारमा इन्ट्री पर्मिट दिँदो रहेछ र उनीहरू त्यसरी जाने गर्दो रहेछन्। हामीलाई चाहिँ भिसा नै चाहिन्छ। यस किसिमले हामी चाहिँ भुटानको यात्रा गर्छौँ। पहाडी भाग छ, जङ्गल छ, कहीँ सानसानो पहिरो, खोला। र एउटा इन्ट्रेस्टिङ कुरा के छ भने जहाँ पनि नेपाली चाहिँ बुझ्ने नेपाली भाषीहरू पनि रहेछन्। त्यस किसिमले चाहिँ हामी त्यहाँको एउटा हाइड्रो पावर चोखा खोला हो के अरे, त्यहाँको हाइड्रो पावर हेर्दै त्यहाँ पारो र थिम्पू छुट्टिने ठाउँ छ, त्यहाँबाट हामी थिम्पू गयौँ होइन। किनभने मेरो भिसा एक दिनको थियो त्यो एसडी चार्जको सन्दर्भमा, र त्यहाँ गएर थिम्पू हेरेर भुटान अब भिसाको एक्सटेन्ड उनीहरूले नै गरिदियो मलाई होइन, थप 3 दिनको लागि। थिम्पू बडो राम्रो चिटिक्क सहर, चौडाइ धेरै छैन तर एकदमै लामो भ्याली खोला छ र एकदम प्रायः घरहरू प्रायः चाहिँ एकदम त्यही भुटनिज स्टाइलमा होइन, तिब्बतन स्टाइलमा घरहरू रहेको छ, पसलहरू मलहरू पनि खुलेको छ अवस्था छ। अब त्यो राम्रो एकदम मनमोहक नै लाग्दछ। त्यहाँको चाहिँ बजार व्यवस्थित छ, एउटा सिस्टमेटिक छ, कहीँ पनि ट्राफिक लाइट देख्नुहुन्न। मानिसहरू क्रस हुन साथै गाडीले रोकेर उनीहरूलाई प्राथमिकता दिनुपर्दो रहेछ। एउटा ट्रेन्ड, एउटा चलन, एउटा प्र्याक्टिस चाहिँ चलेको हामी देख्न सक्दछौँ। यसरी पब्लिक ट्रान्सपोर्टेसन पनि एकदमै एउटा नियमपूर्वक नै छ। त्यो किसिमको हामीले त्यहाँ रुल फलो गर्दछौँ। जसरी हामी युरोप अमेरिकामा जान्छौँ, जापानमा जान्छौँ, इस्ट एसिया जान्छौँ, त्यो एउटा फिल चाहिँ आउँछ है। त्यसरी चाहिँ म भन्छु। त्यहाँ हामीले एउटा म्युजियममा गयौँ, फोटोहरू खिचायौँ। हामीसँग एउटा स्विजरल्यान्डको थियो, उसको पनि भिसा चाहिँ एक दिनको थियो भने 3 दिन थप्नुपर्ने थियो। र एकजना हामीसँग भुटनिज पनि हुनुहुन्थ्यो डक्टर, उहाँसँग केही घुम्यौँ, इन्फर्मेसन लियौँ र हामी गाडीबाट सरासर त्यसपछि पारोतर्फ लाग्यौँ होइन। पारो चाहिँ एउटा सानो सिटी, नयाँ सिटी जस्तो लाग्यो, सानो एयरपोर्ट रहेछ। एयरपोर्ट पनि बिहान प्रायः खुल्ने, वेदरको कारणले होला। र बजार थियो जहाँ हामी बसेका थियौँ, त्यो बजार नयाँ एकदम प्लानिङ वेमा थियो, त्यसलाई नेपालको ठमेल भने हुन्छ। त्यहाँ रात्रि लाइफ पनि हुने, विदेशीहरू प्रायः बस्ने, त्यस किसिमले चाहिँ त्यहाँ व्यवस्था गरिएको अवस्था छ होइन। अब भुटानको कुरा गरिरहनु पर्दा भुटानको मैले राजनीतिक कुरा गरेँ, ऐतिहासिक सांस्कृतिक कुराहरू गरेँ भने विकासलाई हेर्दाखेरि त्यहाँको विकास मूलत सस्टेनेबल स्ट्राटेजी होइन को पर्सपेक्टिभबाट पाइन्छ। विशेष गरेर GNH भन्छ होइन, ग्रोस नेसनल ह्याप्पिनेसको चाहिँ पर्सपेक्टिभबाट त्यहाँको चाहिँ डेभलपमेन्टलाई चाहिँ अगाडि लगिएको छ। त्यसको चाहिँ पिल्लर त्यो रहेछ होइन। त्यसमा चाहिँ एउटा स्पिरिचुअल डेभलपमेन्टको कुरा आउँछ, तपाईँहरूको मन मस्तिष्कको कुरा र त्यो शरीरसँग पनि जोडिएको छ। त्यो स्फूर्त तपाईँ एकदम ह्याप्पिनेस हुनुहुन्छ, फ्रेस हुनुहुन्छ भने बल्ल केही गर्न सक्नुहुनेछ। र त्यसपछि मेटेरियल डेभलपमेन्ट, यी दुईटालाई कम्बाइन गरेर चाहिँ ग्रोस ह्याप्पिनेस चाहिँ को डेभलपमेन्टको अवधारणा चाहिँ भुटानले ल्याएको रहेछ र संयुक्त राष्ट्रसङ्घमा पनि यो प्रचलित भएको छ र यस किसिमले भुटानलाई चिनिन्छ पनि है। भुटानको किन विकास गरियो, वाइ किन अहिले अलि अगाडि रह्यो? हो सानो छ, कम पपुलेसन, that's all, केही छैन त्यसको लागि। तर यसको पछाडिको कारणहरूमा चाहिँ इन्डियासँगको रिलेसनलाई पनि यसमा जोड्नु पर्दछ। विशेष गरेर म राजनीतिक पक्षतिर जान चाहन्न। जसरी 1950मा इन्डिया र भारतको एउटा सन्धि भयो, त्यसरी नै भुटान र इन्डियाको पनि सन्धिहरू भएका रहेछन्। तर त्यहाँ विवादास्पद भएन, हामीको अलिक विवादास्पदहरू भयो केही त्यसको इम्प्लिमेन्टेसन पार्टहरू लिएर। म अहिले त्यतातिर जान चाहन्न। उनीहरूको चाहिँ इन्डियासँग एकदम डिपली रिलेसन रहेछ र विशेष गरेर उनीहरूको आफ्नो सार्वभौम सत्तालाई अक्षुण्ण राख्दै आर्थिक कुरामा चाहिँ निकै चनाखो रहेछ है। इन्डियासँगको विशेष गरेर यो करेन्सीको जुन कुरा छ नि, फरेन करेन्सीको कुराहरू, इन्डियन करेन्सी र भुटनिज करेन्सीको इक्विभ्यालेन्ट बराबर रहेछ। 100 रुपियाँ भारतीय बराबर 100 भुटनिज रुपिज रहेछ होइन। त्यसले पनि त्यहाँ फाइदा भएको हुनुपर्दछ। त्यो भारु भुटानमा पनि चल्ने र भुटनिज रुपिज इन्डियाको बोर्डरहरूमा पनि चल्ने रहेछ एउटा कुरा। त्यसले गर्दा अन्तर्राष्ट्रिय स्तरमा जतिसुकै उतार चढाव आए पनि त्यसले चाहिँ त्यहाँ असर नपार्ने, जबसम्म इन्डियामा असर हुँदैन त्यसले भुटानमा असर नपार्ने कुरा। अर्को कुरा के रहेछ भन्दाखेरि जसरी चाहिँ ट्रेडको कुरा छ, आवत जावत कुरा छ इन्डिया र भुटानमा, भुटनिजहरूलाई इन्डियामा जहाँ पनि आफ्नै गाडी लिएर जान पाउने, कुनै पर्मिसन लिनु नपर्ने चाहिँ एउटा इन्डियाले व्यवस्था गरेको रहेछ। तर इन्डियन गाडीको हकमा चाहिँ प्रतिदिन 4 देखि 5 हजार तिरेपछि मात्र भुटानमा जान पाउने चाहिँ उनीहरूले गरेको अवस्था छ। यसले गर्दा भुटानलाई एउटा फाइदा। उनीहरूको भनाइ के हो भने यदि हामीले एकदम कम सस्तोमा दियौँ या फ्रीमा दियौँ भने त यहाँ भुटनिस, बङ्गलादेशी, नेपालीहरूको त ओहिरो लाग्छ, हाम्रो अस्तित्व नै जान्छ नि, हामीले थेग्नै सक्दैनौँ भन्ने रहेछ। मलाई त्यो कुरा पनि ठिकै लाग्यो, जुन हाम्रो सन्दर्भमा छैन है त। हाम्रो कति 100 रुपियाँ, 150, 200, 500 दिएर चाहिँ निर्बाध रूपमा इन्डियन गाडीहरू आउँछन्, आउनुपर्छ, म यसमा ऊ छैन। तर त्यसलाई चाहिँ अलिकति त्यो पैसा लिने सन्दर्भमा चाहिँ एकदमै कम भयो कि भन्ने हो र नेपाली गाडीलाई पनि लानलाई केही सहजताहरू हुनुपर्छ जस्तो लाग्दछ। र उनीहरू चाहिँ सिलगढी, कलकत्ता सजिलै जान्छन् र त्यहाँ उनीहरूले दोकानदारीहरू चलाइरहेको, बिजनेस चलाइरहेको हामी देख्न सक्दछौँ। र त्यहाँ चाहिँ एउटा बिजनेस उनीहरूले चाहिँ राम्रो चाहिँ सेटअप गरेको अवस्था छ। अर्को कुरा उनीहरूको भारत र भुटानको सम्बन्धले गर्दा त्यहाँको मेजर इन्फ्रास्ट्रक्चर हाइवेहरू चाहिँ इन्डियाले बनाइदिएको अवस्था छ। जस्तो इन्डियाले नेपालको पनि यो बाई रोडको बाटो त बनाइदिएको हो, अरू अरू पनि बाटो बनाइदिएको अवस्था थियो र त्यो बाटोलाई अहिलेसम्म पनि मेन्टेनेन्स गरिरहेको अवस्था छ। अहिले त हामी आफैले पनि बाटोघाटो बनाइरहेका छौँ, यद्यपि समयमा चाहिँ बाटो बनेको अवस्था छैन है, त्यति हो होइन। यस हिसाबले इन्डियासँगको जुन उसको रिलेसन छ, विशेष गरेर इकोनोमिक पर्सपेक्टिभबाट लिएको उनीहरूको सम्झौताहरू छ, त्यसले चाहिँ इन्डिया भुटानमा धेरै फाइदा भएको अवस्था छ। अब त्यहाँको आर्थिक स्रोतहरू, अर्को चाहिँ पोलिटिकल स्टेबिलिटी, मैले यो भन्न बिर्सेँ, राजनीतिक स्थिरता छ। हो, 1990मा जसरी नेपालमा 2046 सालको आन्दोलन भयो, प्रजातन्त्रको लहर आयो, भुटानमा पनि त्यस्तो अवस्था रहेछ। नेपाली भाषीहरूले नै त्यसको नेतृत्व गरेका रहेछन्। तर त्यहाँ चाहिँ के भयो भन्दा त्यो आन्दोलनलाई अलिकति सप्रेस गर्यो र केही नेपालीहरू भारततर्फ आए। त्यहीँ मैले काइगाउँ जाइगाउँ भने त्यसको छेउछाउमा बस्यो भने केही नेपालीहरूलाई नेपाल पठाइयो होइन। यस किसिमले चाहिँ नेपाल र भुटान बिचको जुन राजनीतिक सम्बन्ध थियो त्यहाँबाट चाहिँ अलिकति मलाई लाग्दछ त्यहाँ ग्यापहरू चिसिएको अवस्था चाहिँ छ। त्यसरी चाहिँ यसलाई बुझ्नु पर्दछ र त्यसो कारणले पनि हुन सक्दछ भुटनिजहरूमा चाहिँ नेप्लिज भन्ने बित्तिकै अलि नै राजनीति नै बढी गर्छ कि भन्ने एउटा दृष्टिकोण चाहिँ पाइन्छ। त्यो किसिममा अलिकति हाम्रो त्यहाँ जाँदाखेरि सजगता हुनुपर्छ जस्तो मलाई लाग्दछ। यसरी पोलिटिकल स्टेबिलिटी, इन्डियासँगको सम्बन्ध र इन्डियन करेन्सीको इक्विभ्यालेन्सीमा बराबर, इन्डियासँगको ट्रेडमा उनीहरूको जुन किसिमले उनीहरूले त्यहाँ पाएका छन् जुन सुविधाहरू, फेसिलिटीहरू र ठुलो मात्रामा इन्डियनहरूले चाहिँ त्यहाँ चाहिँ इन्भेस्ट गरेको अवस्था छ भने उनीहरूलाई ठुलो यो के भन्छ ठुलो मात्रामा चाहिँ उनीहरूलाई चाहिँ फाइनेन्सियल पनि सपोर्ट गरिरहेको अवस्था छ शिक्षा स्वास्थ्यहरूमा। यस किसिमले आर्थिक रूपमा यी कारणले गर्दा त्यहाँ आर्थिक चाहिँ बुम भएको अवस्था छ। आर्थिक कुरा गरिरहँदा हामीले विशेष गरेर त्यहाँको तिन चारवटा सेक्टरहरूलाई लिन सक्दछौँ जसले गर्दा त्यहाँको आर्थिक चाहिँ विकास हुन सम्भव र एक त त्यहाँको हाइड्रो पावर, नेपाल जस्तै पानीमा प्रचुरता छ, पहाडको भूमि प्रायःजसो, त्यो किसिमले त्यहाँ 37,000 मेगावाट चाहिँ बिजुली निकाल्न सक्ने प्राविधिक रूपले त्यहाँ सम्भावना रहेको छ। हामीको 80,000 प्राविधिक छ भने 40-42 हजार मेगावाटसम्म चाहिँ आर्थिक रूपले चाहिँ बिजुली निकाल्न सकिन्छ भन्ने सम्भाव्यता अध्ययनले देखाएको अवस्था छ। त्यसमध्ये हाल हेर्ने हो भने भुटानले 3000 मेगावाट बिजुली उत्पादन गर्दो रहेछ, नेपालको चाहिँ 3500 हाराहारीमा रहेको छ। तर दुइटैको इन्ट्रेस्टिङ के छ भने उनीहरूको पनि अधिकांश रन अफ रिभर प्रकृतिको हाइड्रो पावर भएको हुँदा त्यहाँ चाहिँ ड्राई सिजनमा चाहिँ पिक आवरमा चाहिँ त्यो 500 मेगावाटमा घट्दो रहेछ। यद्यपि त्यहाँ लोड सेडिङ छैन, कम पपुलेसन र इन्डस्ट्री पनि धेरै लार्ज स्केलमा नभएको हुनुपर्दछ। नेपालले भने चाहिँ लोड सेडिङ म्यासिभली भएको र त्यसले आर्थिक विकासमा असर गरेको कुरा हामीले 1996देखि 2080सम्म भोग्दै आयौँ होइन, त्यो सबैले देखेको कुरा हो भने उनीहरूलाई चाहिँ धेरै ठुलो मात्रामा चाहिँ इन्डियालाई त्यो बिजुली बेचेको अवस्था पनि छ होइन। यसरी कम समयमा धेरै ठुलो स्केलमा चाहिँ बिजुली निकालेको अवस्था छ भने उनीहरूको पोलिसीले चाहिँ 2040मा चाहिँ एउटा मास्टर प्लान निकालेको छ जसले गर्दा 25,000 मेगावाट बिजुली चाहिँ 2040 इस्वी सम्वतमा निकाल्ने कुरा छ। त्यसमध्ये 15,000भन्दा बढी हाइड्रो पावरबाट र अरू चाहिँ विन्ड र सोलरबाट निकाल्ने प्लानिङ छ। यसमध्ये 5000 मेगावाटको चाहिँ मलाई लाग्छ अडानी ग्रुपले चाहिँ एमओयु गरिसकेको अवस्था छ र त्यसमा रिजर्भोयर पनि छ। उनीहरूले अब चाहिँ रिजर्भोयर जलाशययुक्त जलविद्युतलाई र पम्प स्टोरेज जसलाई चाहिँ वाटर ब्याट्री पनि भनिन्छ, को चाहिँ प्रोजेक्टहरूलाई चाहिँ बढाएको अवस्था छ। र त्यहाँ सबैभन्दा ठुलो हाइड्रो पावर चाहिँ 1050 मेगावाट रहेको छ होइन। पुङ्खा भन्ने मेगा हाइड्रो पावर भने हाम्रो सबैभन्दा ठुलो हाइड्रो पावर भनेको अप्पर तामाकोसी 400 देखि 500 मेगावाट छ भने अब अरुण आयो भने 1000 मेगावाटसम्म हुन सक्ला होइन। यसरी उनीहरू हाइड्रो पावरको प्रोडक्सनमा उनीहरू अलिकति अगाडि जस्तो देखिन्छन्। त्यो भनेको उनीहरूको जुन पोलिसी छ, हाइड्रो पावर पोलिसी, जुन इन्भेस्टमेन्टको पोलिसी छ, त्यो पनि हुन सक्दछ। उनीहरूलाई चाहिँ इन्डियनहरूलाई बोलाएर हाइड्रो पावर दिने र उनीहरूले नै बनाउने र उनीहरूले नै लाने, त्यो किसिमको पनि हुन सक्दछ होइन। र उनीहरूको जग्गा प्राप्तिको कुराहरू, एडमिनिस्ट्रेटिभ झन्झटहरूको कुरा पनि हुन सक्दछ होइन। त्यो चाहिँ त्यहाँ अलिकति सहज वा गभर्मेन्टले त्यसलाई चाहिँ एकद्वार प्रणालीबाट सहजै ढङ्गले सोलुसन गरेको अवस्था छ भने हामी कहाँ त्यो अवस्था नभएको अवस्था छ र यसमा धेरै समय खर्चिनुपर्ने र धेरै झन्झट भोग्नुपर्ने जस्ता कुराहरू पनि रहेका छन् होइन। यस किसिमले हाइड्रो पावरबाट चाहिँ मनङ्गे आम्दानी चाहिँ भुटानले गरेको छ र 2040 सम्ममा चाहिँ मलाई लाग्दछ उसको जुन लक्ष्य छ त्यो पुरा भयो भने उसले चाहिँ इकोनोमिक रूपमा ऊ धेरै राम्रो ठाउँमा पुग्नेछ र साउथ एसियामा एउटा राम्रो देशको रूपमा एउटा स्ट्यान्डर्ड इस्ट एसियाको जस्तो एउटा देशमा स्थापित हुन सक्ने सम्भावना मैले देखेको छु। यसरी हाइड्रो पावरको यो कुरा भयो। अर्को कुरा भनेको उनीहरू टुरिज्मको कुरा पनि छ, टुरिस्टहरू पनि आउँछन्, तर टुरिस्टमा चाहिँ अलिकति त्यहाँ खर्चिलो छ। मैले भने तपाईँलाई वान नाइटको $100 SD charge, sustain development charge चाहिँ तिर्नु पर्दछ एज अ टुरिस्टको हिसाबले। जो पाए त्यही जाने चाहिँ अलिक आँट गर्दैनन् होइन। अलिकति उनीहरूको चाहिँ क्वालिटी अफ टुरिज्ममा विशेष जोड दिएको देख्दछु र तपाईँलाई गाइड लिनुपर्छ। यद्यपि टुरिज्मले पनि इकोनोमीमा त्यहाँ राम्रै योगदान दिएको। अर्को चाहिँ रेमिटेन्स पनि रहेछ नेपाल जस्तो होइन, धेरै मानिसहरू अस्ट्रेलियामा रहेछन्, त्यसपछि खाडीमा र मलेसियामा। मेरो जुन एउटा गाइड थिइन् बहिनी, त्यो पनि भर्खरै कतारबाट आएको रहेछ। कतारमा चाहिँ धेरै नेपालीसँगै बसेको रहेको मैले उनीबाट सुने, विशेष गरेर कोभिड अघि गएको र कोभिडमा चाहिँ अलिकति त्यहाँ पनि चाहिँ समस्या भएको आर्थिक रूपले कुराहरू पनि सुने। त्यसले गर्दा चाहिँ प्रत्येक टुरिस्टले चाहिँ एउटा गाइड राख्नुपर्ने अरू अरू पनि व्यवस्था गरेको छ के अरे त्यहाँ, ताकि त्यहीँको मानिसलाई धेरै रोजगारी दिन सकियोस् भन्ने पर्सपेक्टिभबाट। अर्को रहेछ मिनरल्सको कुराहरू पनि रहेछन् र त्यहाँको जुन गिटीहरू छन्, ढुङ्गाहरू छन्, त्यो चाहिँ इन्डिया म्यासिभली चाहिँ निर्यात पनि हुँदो रहेछ। त्यसलाई चाहिँ व्यवस्थापन गरिएको छ। जस्तो सस्टेनेबल डेभलपमेन्टको स्ट्राटेजीमा उनीहरूले चाहिँ के गरेको छ भन्दाखेरि एउटा चाहिँ डेभलपमेन्टलाई सस्टेनेबल वेमा लाने र इक्विटेबल वेमा लाने, अर्को चाहिँ इन्भाइरोमेन्टको युज पनि सस्टेनेबल ढङ्गले गर्ने, प्रिजर्भेसनको कुरा पनि छ। अर्को प्रिजर्भेसन अफ कल्चरको कुरा र गुड गभर्नेन्स, यो चारवटा पिलरहरू रहेका छन् ग्रस नेसनल ह्याप्पिनेसका। त्यो चाहिँ त्यो फिलोसफीमा चाहिँ त्यहाँको डेभलपमेन्ट गाइडेड छ र विश्वमा एउटा युनिक किसिमले भुटानले आफ्नो आइडेन्टिटी डेभलपमेन्टको पर्सपेक्टिभलाई लिएर बनाउँदै गरेको हामीले देख्न सक्दछौँ होइन। यसरी भुटानले चाहिँ प्रगति गरिरहेको अवस्था छ भने र यो 13औं योजनाले चाहिँ एउटा ठुलो एउटा प्रोजेक्ट ल्याए अहिले एनाउन्स गरेको छ होइन। त्यो चाहिँ गेलेपो माइन्डफुल सिटी भन्ने छ, जुन भारतको असम र भुटानको सीमामा नजिक छ होइन। त्यहाँनिर चाहिँ उसले त्यो किसिमको सिटी सिङ्गापुर स्टाइलको सिटी बनाउने, जुन चाहिँ कल्चरली, इन्भाइरोमेन्टली र इकोनोमिकली फ्रेन्डली हुने कुरा रहेको छ र त्यहाँ ठुलो इन्टरनेसनल एयरपोर्ट बनाउन लागि छ। मलाई लाग्दछ 7-8 वर्षमा यो बन्नेछ र 7-8 वर्षमा यो बनिसकेपछि मलाई लाग्दछ साउथ एसियामा भुटान एउटा इकोनोमी पर्सपेक्टिभबाट इस्ट एसियनहरू जस्तो यो थाइल्यान्ड, मलेसिया जस्तो यसले चाहिँ एउटा रूप लिनेछ र सबैको एट्र्याक्सनको एउटा केन्द्रबिन्दु रहनेछ र यसले एउटा नयाँ आइडेन्टिटी पाउने मैले अपेक्षा गरेको छु। भुटानको इन्ट्रेस्टिङ के पक्ष छ भने यिनले चाहिँ मिलेनियम गोलहरू जुन हुन्छ नि 2015मा लिइसक्नुपर्ने, त्योभन्दा अघि नै, त्यो सेड्युलभन्दा अघि नै तिनीहरूले चाहिँ लक्ष्य चाहिँ प्राप्त गरिसकेको अवस्था पनि थियो होइन। यसरी भुटानमा शिक्षा स्वास्थ्य चाहिँ एकदम फ्री छ है, त्यो पनि मैले तपाईँलाई यहाँ भने। यस किसिमले भुटान आर्थिक रूपले राम्रै डिरेक्सनमा, राम्रै पथमा, राम्रै चाहिँ एउटा क्लाइम्बिङ वेमा गइरहेको अवस्था छ। त्यहाँबाट सिक्नुपर्ने भनेको कुराहरूमा हामीले विशेष गरेर यो रुल्सको कुराहरू होइन, पब्लिक ट्रान्सपोर्टेसन कुराहरू म बारम्बार भन्छु नेपालमा कि यहाँ पब्लिक ट्रान्सपोर्टेसन छैन, जसले गर्दा रुल अफ ल चाहिँ कायम भएन। किनभने पब्लिक ट्रान्सपोर्टेसन जसलाई पनि चाहिन्छ र त्यहाँबाट नियम बसाल्ने हो। तर यहाँ यो कुरालाई त्यति सिरियस लिए जस्तो लागेन। यहाँको जुन नलेज प्रोडक्सन गर्ने छ र यसलाई डिसिमिनेट गर्ने मिडियाहरूले, मैले यस सन्दर्भमा पनि भन्न चाहन्छु र मैले बारम्बार भन्दै आएको छु, एउटा डिसिप्लिन हामी कहाँ बडो कमी छ। हो, राजनीतिक व्यवस्था चेन्ज हुन्छ, त्यसलाई फरक परेन, तर एउटा डिसिप्लिन जुन छ, सेल्फ डिसिप्लिनमा भन्न चाहन्छु, त्यो चाहिँ एकदमै कम छ। एकअर्का सम्मान गर्ने, विकास सन्दर्भमा एक ढिक्का हुने, त्यो सन्दर्भ त देखिँदैन। अहिले झेन्झे आन्दोलन भयो, फेरि राजनीतिक उथलपुथल भएको छ, हाम्रो ग्रोथ रेट चाहिँ घट्ने कुरा आएको पनि छ। जसरी चाहिँ अहिले भोटेकोशीमा चाहिँ जेनजेको नाममा हामीले सेयर चाहिन्छ, यो उच्छृङ्खलाहरू छन्, यो डिसिप्लिनसँग रिलेटेड छ, त्यो कुराहरू चाहिँ भइरहेको अवस्था छैन। त्यतातर्फ चाहिँ ध्यान जानुपर्दछ। मलाई लाग्दछ त्यहाँ अधिकांश इन्डियनहरू, भुटनिजहरू त छँदै थिए, बङ्गाली। हामीले चाहिँ के रियलाइज गरौँ भने त्यहाँ एउटा चाहिँ शान्त वातावरण र डिसिप्लिन वातावरण, रुल्स मान्ने कुराहरू र गभर्मेन्टले पनि जनतालाई सर्भिसेसहरू चाहिँ एकदमै अनलाइन, एकदमै राम्रो इफिसियन्सी ढङ्गले दिएको अवस्था छ होइन। त्यो अवस्था भुटानको प्लस पोइन्ट हो। अरू कुरा म राजनीतिक कुरा गर्न चाहन्न, त्यो कुराहरू बिस्तारै गर्दै गरौँला। त्यसलाई चाहिँ नेपाल र भुटानको सम्बन्धमा आर्थिक दृष्टिकोणले चाहिँ केही सुधार चाहिँ गर्न आवश्यक छ, नजिक हुन आवश्यक छ। यस सन्दर्भमा इन्डियाको कुरा आउँछ, इन्डियालाई पनि त्यहाँ जोडेर कसरी हुन्छ, बिजनेसको हिसाबले, ट्रेडको हिसाबले, एकदम प्योरली इकोनोमिक हिसाबले चाहिँ अब एकअर्कासँग नजोडिकन, एकअर्कासँग बिजनेस व्यापार नगरिकन दिगो विकास लक्ष्य हासिल गर्न सकिँदैन भन्ने मेरो हो। यसरी मैले भुटानको बारेमा सानो कुरा, त्यहाँको सामाजिक आर्थिक कुराहरू, ऐतिहासिक सांस्कृतिक कुराहरू राख्दै म बिदा हुन्छु। अहिलेलाई नमस्कार, धन्यवाद।